आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछाने विश्वकप खेल्नको लागि वेस्ट इन्डिज पुगिसक्यो भन्ने खबरहरू आइराखेका छन्। सन्दीप लामिछाने विश्वकपका अन्तिम खेल दुई साउथ अफ्रिका र बंगलादेश विरुद्धको खेल खेल्न वेस्ट इन्डिज पुगिसकेको भन्ने खबरहरू आइरहेका छन्। यो अहिलेको ब्रेकिङ र ताजा खबर रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछानेलाई अमेरिकाले दुई पटक भिसा नदिएपछि सन्दीप लामिछाने अमेरिका जानबाट रोकिएका थिए र नेपाली टोलीको अभ्यासको बारेमा समेत चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा नेपाली राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना अवश्य प्रदान गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर सन्दीप लामिछाने तथा पूर्व कप्तान नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्नका लागि युके ट्रान्जिट हुँदै वेस्ट इन्डिजका लागि प्रस्थान गरेका हुन्। सन्दीप लामिछानेलाई अमेरिकाले दुई पटक भिसा दिन अस्वीकार गरेपछि उनले विश्वकप नै नखेल्ने त हुन् भन्ने निकै नै शङ्काहरू बढिराखेको थियो। तर क्यानका अनुसार सन्दीप लामिछानेलाई हामीले वेस्ट इन्डिजमा भए पनि कम्तीमा पनि दुई खेल खेलाउने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले समेत जनाएका थिए। यसरी सन्दीप लामिछाने वेस्ट इन्डिजमा हुन लागेका दुई खेल खेल्ने भएपछि नेपाली समर्थकहरूका साथसाथै खेल प्रेमीहरू र खेलाडीहरूमा समेत ऊर्जा थपिने भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि निकै नै भरपर्दा र प्रत्येक खेलमा नायक बनिराखेका सन्दीप लामिछाने अन्ततः नेपाली टिमबाट खेल्ने भएपछि नेपाली टिमलाई ठूलो राहत मिल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले पनि विज्ञप्ति जारी गर्दै नेपालका स्टार बलर सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिममा वेस्ट इन्डिजमा सम्मिलित हुने कुरा जानकारी दिएको छ भने उता टोलीमा प्रतीक जीसीको साटोमा सन्दीप लामिछानेलाई स्थान दिएको बारेमा बताएको छ। क्यानले आइसिसीसँग जुन किसिमको माग राखेको थियो सो अनुसार टिममा 14 सदस्यीय टिमलाई मात्र समावेश गरिएको, त्यसपछि प्रतीक जीसीको ठाउँमा सन्दीप लामिछाने आउने भएका छन्, जुन नेपाली राष्ट्रिय क्रिकेट टिम र समर्थकहरूका लागि निकै नै खुसीको खबर समेत रहेको छ। तर सन्दीप लामिछाने श्रीलङ्का विरुद्ध हुन लागेको खेल भने अवश्य गुमाउनेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमको तयारीको कुरा गर्दाखेरि आदरणीय दर्शक महानुभाव, नेपाललाई एक साता लामो तयारी गर्ने अवसर वेस्ट इन्डिजले प्रदान गरेका कारण नेपालबाट श्रीलङ्का विरुद्ध उत्कृष्ट किसिमको प्रदर्शन हुने समेत आशा राखिएको छ। खेलाडीहरूले आफ्नो फर्मलाई मेन्टेन गर्नुपर्ने, साथै ओपनर ब्याटिङहरूले निकै नै सम्हालेर खेल्नुपर्ने, बीचमा मध्यक्रमको ब्याट्सम्यानहरूले पार्टनरसिपलाई बिल्डअप गर्दै 1 देखि 6 सम्मको पावर प्लेमा कुनै पनि विकेट गुमाउनुका साथसाथै नेपाली टिमले 6 देखि 16 ओभरसम्मको दोस्रो पावर प्लेमा केही राम्रो खेल्नुपर्ने आवश्यकता समेत रहनेछ। अन्तिमको पावर प्लेमा हार्ड हिटहरू गर्दै नेपाली टिम उत्कृष्ट किसिमको रन बनाउन सक्छ। कमजोर स्थितिबाट गुज्रिराखेको उता श्रीलङ्काको कुरा गर्दाखेरि श्रीलङ्काका खेलाडीहरू पनि फर्ममा देखिराखेका छैनन्। ब्याटिङ साइड अप नचल्नु श्रीलङ्काको कमजोरी रहेको छ भने त्यसैलाई फाइदा उठाउँदै नेपाली टिमले आफ्नो बलिङ र फिल्डिङलाई सुधार गरेमा श्रीलङ्का विरुद्ध पनि जित निकाल्न सक्छ। श्रीलङ्का विरुद्ध नेपाली टिमले जित निकाल्न सक्ने निकै नै आधारहरू रहेका छन्, जस अन्तर्गत खराब फर्मबाट गुज्रिराखेको श्रीलङ्का, स्ट्रगल गरिराखेका ब्याट्सम्यानहरू र फिल्डिङमा केही कमजोरी प्रदर्शन गरिराखेको श्रीलङ्कालाई दबावमा राख्दै नेपाली टिमले जित निकाल्दै इतिहास रच्ने अवसर पनि नेपाली टिमलाई रहनेछ। र आदरणीय दर्शक महानुभाव, सन्दीप लामिछाने टिममा आउने भएपछि नेपाली टिमका लागि निकै नै सुखद खबर आएको छ भने दर्शकहरूले पनि निकै नै समर्थन गर्ने हामीले विश्वास गरिराखेका छौँ। यस्तै क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हवस्, नमस्ते।